यहाँ एउटा डक्कर्मीले कमाउने पैसा भनेको 30,000, 30 दिन काम गर्यो भने, र मिडल इस्टमा जाने भनेको पनि उसले 30,000, 32,000 अथवा 35,000 होला। तैपनि ऊ वहाँ किन जान चाहन्छ भने तपाईँको यहाँ उसले काम गर्ने ठाउँमा गयो भने म आज कहाँ बसौँ भनेर उसको कहाँ रोजगारदातालाई सोध्यो भने उसले काम दिने मात्रै मेरो जिम्मा हो, बस्ने कुरा त तिम्रो हो भन्छ। त्यही कुरा चाहिँ मिडल इस्टमा गयो भने उसलाई एयरपोर्टबाट लिएर गएर उसलाई क्याम्पमा लगेर राख्ने कुरा गरे हुन्छ। अब सोसल सेक्युरिटीको कुरा गर्नुपर्दा पनि यहाँ ऊ बिरामी भयो भने उसको रोजगारदाताले तिमीलाई त मैले गरेको दिनको पो पैसा दिने हो, नगरेको दिनको चाहिँ म कहाँ पैसा दिन्छु भन्छ। त्यही कुरा मिडल इस्टमा चाहिँ डक्टरले सिफारिस गरेको अवस्थामा बेसिक स्यालेरी पाएको अवस्था हुन्छ। तेस्रो कुरा चाहिँ उहाँ चाहिँ महिना मरेपछि सिधै ब्याङ्कमा एकमुष्ट पैसा आउँछ। यहाँ पैसा पनि किस्ता रूपमा कति ठाउँमा त सुनिन्छ, त्यो पैसै नदिएको सुनिन्छ। मान्छेले आफूलाई सुरक्षित महसुस गर्न नसकेको हुँदा चाहिँ मान्छे वैदेशिक रोजगारमा गएको जस्तो हामीलाई लाग्छ।